यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनः प्रसारण हुने गर्दछ। आज मसँग सखी पुस्तकका लेखक, जसको यसअघि ऐना पुस्तकका लागि मदन पुरस्कार पनि प्रदान गरिएको थियो, रामलाल जोशी हुनुहुन्छ। त्यस्तै पाठक उदय अधिकारी हुनुहुन्छ। यतिखेर बजारमा सखी उपन्यास रहेको छ र यसलाई पाठकहरूले पनि मन पराइदिनु हुनेछ, किनेर पढ्नुहुनेछ भन्ने मैले अपेक्षा पनि गरेँ। तपाईँसँग फेरि जोडिन चाहेँ रामलाल जोशीज्यूसँग, होइन?
हजुर
अब यो सखीका विषयमा विविध प्रतिक्रियाहरू तपाईँले सुनिराख्नु भएको पनि छ, होइन?
हजुर।
अलिकति सिम्बोलिक रूपमा यौनका कुराहरू चाहिँ अलिक बढी आए, त्यो चाहिँ तपाईँलाई के भइदियो भने त्यो ऐनादेखि नै ट्याग लाग्दै आएछ, अनि मदन पुरस्कारले त झन् त्यो अथेन्टिसाइज गरिदियो कि झन् जस्तो खालको कुरा चाहिँ देखिन्छ।
हजुर।
यहाँसम्म आइपुग्दा पनि त्यो कन्टिन्यू भइराखेको छ, होइन? त्यसको आवश्यकता किन पर्यो भन्ने पाठकहरूको सामान्य प्रश्न रहने गरेको मैले देखेको छु, त्यस आधारमा सोध्न चाहेँ।
अब यो कुरामा म अलि मेरो धारणा फरक के छ भने लेखकको या लेखकको लेखकीय भावको उद्देश्य नै यौन हो अथवा त्यसले युवा पुस्तालाई या अब वयस्क पुस्तालाई यौनप्रति आकर्षित गर्ने अथवा आफ्नो साहित्यप्रति आकर्षित गर्ने, बिकाउन खोज्ने त्यस्तो इन्टेन्सन हो भने त्यो स्वाभाविक पनि हो। तर मेरो त्यो उद्देश्य होइन। मेरो उद्देश्य हो लुकेको समाज, जो पश्चिमी समाज छ त्यो पश्चिमी समाजका विभिन्न पाटाहरूलाई उघार्नु हो। अब त्यो उघार्ने क्रममा त्यहाँको लोकले, विभिन्न जात जातिहरूले, थारूले, वादी समुदायले अथवा विभिन्न जात जातिहरूले प्रयोग गर्ने गरेका शब्दहरूको कुरामा यहाँ धेरैजसो अब भन्ने मान्छेहरूले यस्तो शब्दहरूको किन प्रयोग भयो भन्ने कुराहरू आइरहेको छ। अब उहाँहरूको चरित्र आउँदाखेरि, उहाँहरूको जातिगत पहिचान आउँदाखेरि, उहाँहरूले बोलेका कुराहरू, उहाँहरूले प्रयोग गर्ने गरेका भाषिक शब्दहरू, ती व्यवहारहरू आउँदाखेरि त्यो यथार्थ रूपमा ल्याउने क्रममा उहाँहरूले बोलेका केही पात्रहरूका शब्दहरू त्यसमा आएका छन्। यी शब्दहरूलाई मैले नेपालीकरण गरेर या आफ्नो तर्फबाट मैले राख्न चाहिनँ, किनभने त्यसले त्यहाँको पश्चिमी समाजको अहिलेसम्म नउग्रेको पाटोलाई जो उघार्ने मैले प्रयास गरेको छु त्यो कहीँ न कहीँ अझ बाँकी रहन्छ कि बनावटी जस्तो हुन्छ कि जस्तो मलाई लाग्यो र मैले ल्याउने गरेको छु। त्यसो हुनाले ती पात्रहरूसँग, ती पात्रले ती जातिहरूले स्वीकार गरेका आफ्ना जीवन पद्धतिसँग रहेका यी शब्दहरू, केही शब्दावलीहरू यी अश्लील अथवा यौनसँग सम्बन्धित हुन् जस्तो मलाई लाग्दैन। विषयवस्तुका हिसाबले विडम्बनाका केही कुराहरू आएका छन्। जस्तो यो कुरा वादी समुदायको एउटा कथा लेख्दाखेरि, भर्जिन कथा लेख्दाखेरि केही पाठकहरूले उठाएका कुरा हुन्। अब ती पाठकहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो यौनका लागि लेखिएको कथा होइन, त्यो वादी समुदायको समस्या, उनीहरूका युवतीहरूले देह व्यापार गर्ने त्यतिखेरका महिलाहरूले कस्तो भाषा प्रयोग गर्न विवश उनीहरू हुन्थे, त्यो उनीहरूले रहरले होइन, त्यो विवशताको कथा हो यो। त्यसैले म यो यौन कथा हो अथवा यसमा यौन आएको छ भन्ने कुरा म चाहिँ स्वीकार गर्दिनँ।
उदय सरसँग जोडिन चाहेँ, होइन? पछिल्लो समय प्रकाशनमा आइरहेका विभिन्न उपन्यासका पुस्तकहरू छन्, त्यसको अगाडि सखीलाई राखेर हेर्दै गर्दाखेरि चाहिँ यो सखी चाहिँ टिपिकल्ली यो कारणले फरक छ, त्यस कारणले पाठकहरूले फलो गर्नुपर्छ वा पढ्नुपर्छ भन्ने आधार चाहिँ के दिनुहुन्छ?
जस्तो यो एउटा कुरो सखीको बारेमा के छ त भन्दा यो विशेष गरेर आञ्चलिक उपन्यास भन्नु पुगेको छ। नेपाली साहित्यमा एकदम एउटा आञ्चलिक उपन्यासको समृद्ध परम्परा पनि छ। जस्तो अलिकति तपाईँले हेर्नुभयो भने वीरगञ्ज वरिपरि हाम्रो जुन यो बिहारसित जोडिएका प्रान्तहरू तिनीहरूको कथा जस्तो लाग्छ हामीलाई। अनि घामका पाइलाहरू पनि हेर्नुभयो भने त्यस्तै लाग्छ।
ध्रुवचन्द्र गौतम।
त्यस्तै गरेर नयनराज पाण्डेका जुन कृतिहरू हेर्नुभयो भने तिनीहरू पनि आञ्चलिक छन्। र यो सखी पनि त्यही मानेमा एउटा सशक्त उपन्यास भएर आएको छ। र अहिले पनि संसारमा जहाँ कहीँ पनि यदि हामीले हाम्रा किताबहरू पुर्याउनु छ भने आफ्नो माटोको सुगन्धसहितको किताबहरू पुर्याउनुपर्छ र कुनै पनि किताबहरू लोकल नभइकन ग्लोबल हुन सक्दैन। र हामीले बिचमा रहेर लेख्ने भन्ने कुरो हुँदैन। राइटर भनेको त्यहाँसित जोडिएको हुन्छ, अनि उसले आफ्नो माटोको कुरा गर्छ, अनि उसले त्यहाँ बसेका मान्छेहरू कथा भन्छ। र त्यो हुँदाखेरि कस्तो हुन्छ भन्दा यथार्थवादी धारमा किताब लेखिन आवश्यक छ। र त्यही यथार्थवादी धारको श्रृङ्खलामा एउटा आञ्चलिक उपन्यासहरूको परम्परामा सचेत रूपले सोचेर लेखिएको किताब यो हो। र यसमा जस्तो अघि नै भाषाको समस्या आयो भनिन्छ नि, मलाई त्यो चाहिँ त्यस्तो लागेन। किन लागेन भन्ने यो उपन्यास त यस्तो उपन्यास हो जसले नेपाली भाषालाई समृद्ध बनाइरहेको छ। जस्तै थारूहरूले बोल्छन्, उनीहरू थारू भाषामा बोल्छन्, हामीहरू बुझ्दैनौँ, तर थारूहरूले जुन कुरो नेपालीमा भनिरहेका हुन्छन् त्यसमा उनीहरूको भाषा पनि मिसिएर आएको नेपाली हुन्छ। जसरी अलिखितमा भोजपुरी भाषा मिसिएर आएको नेपाली थियो, यिनीहरूले परम्परा अलिकति समृद्ध पनि बनाउने गर्छन्। र यसै सन्दर्भमा हेर्दाखेरि अलि अगाडि पनि एउटा किताब आएको छ नथिया भन्ने, सरस्वतीको।
प्रतीक्षाको नथिया भन्ने आएको छ। त्यसले वादीहरूका केही कुराहरू अगाडि लिएर आयो। त्यहाँ पनि भाषाको बारेमा अलि निकै नै विवादहरू भए नि। नेपालीमा हुन्छ के त भन्दा आफू चाहिँ खासै केही नगर्ने अनि अरूले गर्यो भने उफनताफन गर्ने चलन हुन्छ नि, त्यो चलन फालिदिनुपर्छ। किनकि विविध भाषा नयाँ किसिमको परम्परालाई लिएर नयाँ किसिमको आञ्चलिक कृतिहरू आउँदाखेरि त सबै एक ठाउँमा बोल्ने नेपाली एकदम स्ट्यान्डर्ड भाषा त हुन्छ भनेर हामीले मान्यता राख्न हुँदैन। ती सँगै आएका कुराहरूले एउटा सुवास पनि लिएर आएको हुन्छ। त्यस मानेमा सखी अहिलेको एउटा महत्त्वपूर्ण उपन्यास मान्दछु म, केही समय यता आए कृतिहरूमध्ये।
हजुर, अलिकति अब पछिल्लो समयका कृतिहरू चाहिँ अलि रिसर्च बेस्ड बन्दै गएका हुन्। जस्तो नेपाली लेखनमा चाहिँ रिसर्च कमजोर छ अथवा लेखन गर्दै गर्दाखेरि अध्ययन कम गर्छन् लेखकहरूले भन्ने कुरा गरिन्छ होइन। समाजको अध्ययनका कुराहरूमा पनि सतही लेखन बढी भयो भनेर भन्ने कुरा गरिन्छ। जस्तो सखीदेखि अन्य लेखनहरू अहिले पछिल्लो समय जुन आइरहेको छ यिनीहरूलाई हेर्दै गर्दा चाहिँ अलि रिसर्च बेस्ड लेखन आउन थाले हो नेपाली राइटिङमा।
त्यो चाहिँ देखिन्छ, तर यसले एउटा खतरा के निम्त्याइरहेको छ भन्दा पहिला चाहिँ बढी फ्यान्टासी प्रयोग हुन्थ्यो, अब अहिले बढी यथार्थवादी हुने नाममा रिसर्च गर्दा फेरि कता त डिजर्टेसन जस्तो, कता थेसिस मात्र हुन्छ कि भन्ने डर छ। र एक दुईवटा किताब त साँच्चै भन्ने भने थेसिस मात्र भएका छन्, त्यसलाई उपन्यासको ट्याग भिराउन खासै आवश्यक छैन जस्तो लाग्छ मलाई। तर रिसर्चले यदि राइटरले आफ्नो कलाले त्यो रिसर्चलाई सिँगार्न सक्छ र त्यसमा यथार्थता ल्याउन सक्छ भने रिसर्च बेस्ड किताबहरू आउनुपर्छ।
अलिकति फेरि लेखकसँग जोडिन चाहेँ होइन। तपाईँले धेरै सन्दर्भमा बोल्दै गर्दाखेरि के भनिराख्नु भएको छ भने यथार्थ बाहिर ल्याउँछु म, बढी जसो मैले यथार्थै टिप्या हो, मैले यो क्यारेक्टरलाई मार्नु पऱ्यो त्यो पनि एउटा यथार्थ क्यारेक्टर मारेको अथवा यथार्थबाटै टिपिराखेको हो होइन। यो लेखनमा लेखकको इन्टेन्सन अथवा लेखकले पोलिटिक्स भनौँ न सामान्य रूपमा भन्यो भने लेखनमा लेखकले पोलिटिक्स गर्दैन र त्यो यथार्थ मात्रै टिप्ने हो भने त हाम्रो समाजको कुरूपताहरू अथवा हाम्रो समाजलाई एउटा यस्तो बनाउनु पर्ने भन्ने मार्गनिर्देशन त नहोला नि।
हजुर, होइन, अब लेखक र पाठकको अहिलेको पछिल्लो समयको के देखिन्छ भने लेखक अत्यन्त चलाक भएर लेख्छ, लेख्ने प्रयास गर्छ, तर पाठकहरू के छन् भने लेखकले सोचेभन्दा बढी बाठा छन् पाठकहरू। त्यो हुनाले लेखकले कुन इन्टेन्सनले लेखेको छ अथवा लेखकले कति यथार्थ ल्याएको छ, कति त्यसमा चमत्कारिकता छ, काल्पनिक, त्यो पाठकले छुट्याउन सक्छन् जस्तो मलाई लाग्छ। त्यस अर्थमा मैले जो सखीमा यथार्थताको प्रयोग गरेको छु, अब पाठकहरूले पत्याउँछन् जस्तो लाग्छ पढिसकेपछि, यो पुरै पढिसकेपछि मेरो दाबीलाई पाठकहरूले 100% पत्याउँछन् जस्तो लाग्छ। केही कुराहरू कस्ता छन् भने अपत्यारिला यथार्थहरू पनि छन् त्यसमा। जुन जातिले हिजोको दिनमा कहाली लाग्दो इतिहास भोगेर आयो, जुन जातिका कमलरी युवतीहरूले कहाली लाग्दो पत्याउनै नसकिने यथार्थ भोगेर आयो, ती वास्तवमा कुनै दन्त्यकथाका कुरा हुन् कि जस्तो पनि लाग्छ। तर त्यो होइन, त्यो पश्चिमका मान्छेहरूले भोगेको पीडा हो। त्यो यथार्थ मैले दाबीका साथ भनिरहेको छु। त्यसैले अब जहाँसम्म यहाँले यथार्थमा कला आउँदैन कि, यथार्थ मात्रै टिपेर ल्याउँदाखेरि त्यो कला भएन कि, अनि उपन्यासकारको काम के त त्यो यथार्थ मात्रै ल्याउने जहाँसम्म भन्नुभएको छ। अब यथार्थलाई भाषाको श्रृङ्गारद्वारा, कलाद्वारा आख्यानमा प्रस्तुत गरियो भने आखिरी त्यसले मान्छेले हेर्न चाहेको नदेखेको समाज हो, पुग्न नसकेको समाज हो। आज हामीले जुन समाज देखिरहेका छौँ त्योभन्दा भिन्न समाज हामी हेर्न चाहन्छौँ, भिन्न पात्रको मनोदशा बुझ्न चाहन्छौँ। त्यो हेर्ने भनेको आख्यान, कथा र उपन्यास मार्फतै हो। यस अर्थमा मैले सखी उपन्यासमा यथार्थलाई कलामा ढालेर, आफ्नो भाषामा, आफ्नो शैलीमा, कलामा ढालेर यसलाई आख्यानात्मक रूप दिएर लगभग 100% यथार्थ मैले यसमा ल्याउने प्रयास गरेको छु।
हजुर, आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ मदन पुरस्कार विजेता कृतिका लेखक रामलाल जोशीको पछिल्लो समय प्रकाशित कृति सखी छ बजारमा र उहाँसँग मैले कुराकानी गरिरहेको छु। त्यस्तै सँगसँगै हुनुहुन्छ प्राध्यापक उदय अधिकारी। हामी दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।